काठमाडौँ महानगरपालिका वडा नम्बर 1 ले महिलाहरूको स्वास्थ्यलाई उच्च प्राथमिकता दिँदै आयोजना गरेको पाठेघरको मुखको क्यान्सर र स्तन क्यान्सर सम्बन्धी एक दिवसीय निशुल्क स्क्रिनिङ शिविर सम्पन्न गरेको छ। स्थानीय स्तरमै स्वास्थ्य सेवा उपलब्ध गराई गम्भीर रोगहरूको समयमै पहिचान र न्यूनीकरण गर्ने उद्देश्यले वडा कार्यालयले सो शिविरको आयोजना गरेको हो। शिविरमा काठमाडौँ महानगरपालिका वडा नम्बर 1 की वडा सदस्य मीना सुनारले महिला स्वास्थ्यलाई ध्यानमा राख्दै आयोजना गरेको पाठेघर तथा स्तन क्यान्सर सम्बन्धी शिविर अत्यन्त आवश्यक र प्रभावकारी रहेको बताउनु भएको छ। उहाँले यस्ता शिविर कार्यक्रमले महिलाहरूलाई सचेत बनाउने र समयमै जाँच गर्न प्रेरित गर्ने भएकाले निकै राम्रो पहल भएको धारणा राख्नुभयो।
काठमाडौँ महानगरपालिकाले वीर हस्पिटलमा राख्नु भएको थियो। त्यतिखेर वडावासीहरू त्यति जान पाउनु भएन, त्यहाँ धेरै भिड पनि भयो, वडाको सिफारिस चाहिने भएर जान पनि पाउनु भएन। अझै वडाभन्दा बाहिरका दिदीबहिनीहरू त झन् जाने कुरै भएन, वडावासी त नपाएको। त्यसैले मैले वडैमा ल्याएको। वडामा आइसकेपछि सिफारिस पनि कसैको चाहिएन होइन। यस्तो जटिल रोगको जाँच गर्नलाई सिफारिस पनि कसैको चाहिएन। बेलैमा सचेत हुन पाइयो क्यान्सर जस्तो जटिल रोगको लागि। त्यसैले मैले वडामै ल्याउने विचार गरेँ। अरू अरू वडा सदस्यहरूले पनि तपाईँले एक नम्बरमा ल्याइसकेपछि हामी पनि वडा वडामा ल्याउनेछौँ भन्नुभएको छ। त्यसैले मैले आँट गरेर यहाँ ल्याएँ।
यो शिविरमा हामीले खास गरी पाठेघरको मुखको क्यान्सर र स्तन क्यान्सर सम्बन्धी चाहिँ स्क्रिनिङ अथवा पूर्व परीक्षण गरेको हो। त्यसमा चाहिँ नेपालमा धेरै महिलाहरूलाई यो रोग लागेको छ। स्तन क्यान्सर त पुरुषलाई पनि लाग्छ। यो खालको पूर्व परीक्षण एकदमै महत्त्वपूर्ण छ। मलाई लाग्छ यस्तो खालको परीक्षण सबै सबै वडामा गर्नुपर्छ।
वडा कार्यालयले शिविर सञ्चालन आयोजना गर्दा स्थानीयवासीहरूले खुसी व्यक्त गर्नुभएको छ।
अनि अहिले त हरेक ठाउँ ठाउँमा यस्तो शिविरहरू बस्नुभएको छ, चेकअप गर्नुपर्छ। जनचेतनाको लागि एकदम राम्रो हो, किनकि हामीले रोग पालेर बस्यो भने हाम्रो मृत्यु हुन्छ नि।
यो वडा नम्बर 1बाट चाहिँ गरेको छ। यो कार्यक्रम एकदम राम्रो छ कि यहाँनिर, किनभने धेरै पेसेन्टहरू हामीले भेटेको छौँ होइन। यो मिना सुनारजीले चाहिँ वडा सदस्य हुनुहुँदो रहेछ, उहाँले चाहिँ धेरै राम्रो काम गर्नुभएको छ कि।
शिविरमा विशेषज्ञ चिकित्सकहरूबाट निशुल्क स्वास्थ्य जाँच गराउनुका साथै आवश्यक परामर्श प्रदान गरिएको थियो। अहिलेको व्यस्त जीवनशैली र चेतनाको कमीका कारण धेरै महिलाहरू स्वास्थ्य परीक्षण गराउन हिचकिचाउने अवस्थालाई मध्यनजर गर्दै ओडाले सो शिविर सञ्चालन गरेको हो। समयमै गरिने जाँचले क्यान्सर जस्तो जटिल रोगबाट बच्न सकिने हुनाले आगामी दिनमा पनि यस्ता जनचेतनामूलक र स्वास्थ्य केन्द्रित कार्यक्रमहरूलाई ओडाले निरन्तरता दिने प्रतिबद्धता जनाएको छ।